सम्झना शाहको ड्राइभर र एकजना मनोज विक नेपालीलाई यो गाडी लिएर तिमीहरू काठमाडौँ आउनु भनेर UK 024684 नम्बरको गाडी लिएर, मारुति गाडी लिएर चाहिँ उनीहरूलाई बाटोबाट पठाएको र उनीहरू 14 गते फ्लाइटबाट आएर होटल येलो प्यागोडाको 107 नम्बर रुममा बसेको र सम्झना शाह त्यो दिन आफन्तकोमा जाने भनेर बेलुकी आफन्तकोमा गएको र ड्राइभर भोलिपल्ट 15 गते काठमाडौँ आइपुगेर सोही प्यागोडा होटलमा चन्द्रमोहनसँगै बसेको। भोलिपल्ट 16 गते तिमीहरू जाऊ भनेर अशोक र चन्द्रमोहनहरू समेतले ड्राइभरलाई र मनोज विकलाई दिउँसो 10 बजीतिर पठाएकोमा हामीलाई यो गाडीमा चाहिँ केही इलिगल सामानहरू छ अथवा हतियार हुनसक्छ भन्ने पहिले नै सूचना प्राप्त भएकोले पहिले आउँदाखेरि पनि यो गाडी नागढुङ्गामा चेक भएको थियो र जाँदाखेरि पनि चेक गर्दाखेरि गाडीको एयर फिल्टरमा चाहिँ 3 किलो सुन लुकाएर राखेको अवस्थामा फेला परेको र निजहरूलाई पक्राउ गरी सामान बरामद गरी प्रारम्भिक सोधपुछ गर्दा निजहरूले अशोक, चन्द्रमोहन र सम्झना यी 3 व्यक्तिहरूलाई कुरा थाहा छ, उनीहरूले नै यो गाडी सम्झनाको हो र उनीहरूलाई यो कुरा थाहा छ, उनीहरूलाई होटल प्यागोडामाबाट पक्राउ गरी सोधपुछ गरेर थाहा हुन्छ भनेपछि तिनीहरूलाई होटल प्यागोडामा पक्राउ गर्दै जाँदाखेरि उनीहरू त्यस होटलमा नरहेको, होटलको कोठा छोडी बाहिर गएको र पछि हाम्रो सिभिल प्रहरीले त्यहाँ टोली लिएर लुकीछिपी बसिराखेको, निगरानी गरिरहेको अवस्थामा होटल फर्केपछि प्रहरी अनिल समेतको टोलीले निजहरूलाई पक्राउ गरी यहाँ ल्याएर सोधपुछ गर्दाखेरि सुन निजहरूकै हो भन्ने खुल्न आएको र कहाँ कोषबाट कसरी भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको र अहिले हामीले यो भन्सार ऐन 2064 बमोजिम सुन र मानिसहरू आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धानमा पठाउने तयारी गरिरहेको।